कुनै व्यक्ति मन त पर्छ तर यौन उत्तेजना भने हुँदैन। यौनाङ्गसम्म जुन किसिमको झट्का पहिले दिन्थ्यो, करेन्ट पहिले दिन्थ्यो, त्यस्तो अहिले भइरहेको छैन। बिछ्यौनामा उसँग तपाईँ सहज महसुस गर्नुहुन्न। इच्छा उत्पन्न भएर पनि तपाईँको शरीरले साथ दिँदैन भने किन यस्तो हुन्छ त? आफूले यौन चाहना राखेको अथवा आफू आकर्षित भएको व्यक्तिको काखेको गन्ध नै आफूलाई बास्ना जस्तो लाग्न सक्छ। किन संसारमा अरू व्यक्तिलाई लागू भइरहेको नियम यो व्यक्तिलाई लागू हुँदैन त? किन उसले हर्मोनको प्रभावबाट बाहिर गएर उसको शरीरले आफ्नो प्रतिक्रिया देखाइरहेको छ? के कुनै यस्तो तत्त्व छ जसले मानिसको यौन व्यवहारलाई प्रभावित गर्न सक्छ? यौन व्यवहार मात्र होइन, अन्य उसका व्यवहारहरूलाई पनि प्रभावित गर्न सक्छ। फेरोमोन भनेका तत्त्वहरू के हुन् त? यौन उत्तेजना राम्रैसँग पैदा भएर पनि यौन सम्पर्क गर्दा गर्दै लिङ्ग कडा भएको अवस्थामा पनि आफै स्वात्तै त्यो उत्तेजना घटेर जान्छ। कसै कसैलाई त्यसरी यौन सम्पर्क गर्दाखेरि लामो समयसम्म गर्दै जाँदाखेरि पनि वीर्य झर्दै झर्दैन र आफै थाकेर छोड्नुपर्ने अवस्था आउँछ। कतिलाई आफ्नो यौन साथी, पति होस्, पत्नी होस् वा पुरुष स्त्री जेसुकै होस्, आफ्नो नजिकै आएकै मन पर्दैन। पहिले पहिले खुब मन पर्थ्यो, ऊ आइरहोस्, आफ्नो नजिकै वरिपरि नै झुमिरहोस्, घुमिरहोस् र एक किसिमको आफ्नो शरीरमा र आफ्नो यौनाङ्गमा समेत जुन भाइब आइरहेको हुन्छ उसको उपस्थितिले त्यो मजा आइरहोस् भन्ने चाहना हुन्थ्यो। तर अब ऊ वरिपरि आएकै उसको उपस्थितिले गर्दाखेरि आफूलाई आउने मजा नै आउन कम भए जस्तो महसुस हुन्छ, किनभने आफ्नो यौनाङ्गमा चाहे जस्तो यौन उत्तेजना नै नभएको आफूलाई महसुस हुन्छ। बिछ्याउनमा जाँदाखेरि पनि जुन बिछ्याउनमा उसको उपस्थिति महसुस गर्ने बित्तिकै आफूलाई यौन उत्तेजना हुन्थ्यो, चाहना हुन्थ्यो, उसको सासमा निस्केको एक किसिमको बासनाले नै आफूलाई आकर्षित गर्थ्यो, उसको काखीको गन्धले नै आफूलाई उत्तेजित पार्थ्यो। अब त्यस किसिमको उत्तेजना हुँदैन। उत्तेजना नहुनु मात्र होइन, उसले नजिकै आएर आफूलाई सुमसुम्याएको, यौन क्रिया गर्नको लागि नबोलिकनै मौन रूपमा आफ्नोतिर आकर्षण गर्न खोजेको बुझ्दा बुझ्दै पनि त्यस्तो गरेकोमा रिस उठ्छ। रिस उठ्ने मात्र होइन, झर्को पनि लाग्छ। त्यसै कारणले पार्टनर अर्कोतिर फर्किएर सुत्छ र त्यो पार्टनर जसले यौन उत्तेजनाको लागि आह्वान गरिरहेको छ, त्यो पार्टनर जसले यौन सम्पर्कको लागि आह्वान गरिरहेको छ, उसले आफू अपहेलित भएको महसुस गर्नुपर्छ। यस्तो किन हुन्छ? म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। सामाजिक सञ्जालहरूको लागि भिडियोहरू बनाउँछु, जनचेतना बढाउनको लागि त्यसलाई प्रसारण गर्ने गर्छु। यस्ता भिडियोहरू हेरेर आफ्ना समस्याहरू वा आफ्ना जिज्ञासाहरूसँग यी विषयहरू मिलेको बुझेर कतिपय व्यक्तिहरू मसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने इच्छा व्यक्त गर्नुहुन्छ। मैले उनीहरूलाई त्यस्तो अवस्थामा केही फोन नम्बरहरू पठाइरहेको हुन्छु। ती फोन नम्बरहरू अथवा मोबाइल नम्बरहरू या वाट्सएप नम्बरहरू मेरा सहयोगीहरूका हुन् र उहाँहरूलाई मैले ती सहयोगी मार्फत आफ्नो नाम लेखाएर वा समय लिएर मसँग कुरा गर्न सक्नुहुन्छ है भन्न खोजिरहेको हुन्छु। धेरैले यो कुरा बुझ्नुहुन्न, त्यसैले म आज यसलाई स्पष्ट गर्न खोज्दैछु। म अनलाइन परामर्शको लागि उपलब्ध छु, तर त्यसको लागि तपाईँहरूले पहिले नै मेरो सहयोगीसँग कुराकानी गरेर आफ्नो समय भने बुक गर्नुपर्ने हुन्छ। सिधै मसँग फोन कल गरेर मसँग कुरा गर्न पाइने भन्दा पनि तपाईँहरूलाई मैले उपेक्षा गरे जस्तो महसुस हुन सक्छ। यस्तो किसिमको वातावरण किन आउँछ त? कतिपय व्यक्तिहरू यो कुरा हुन थालिसकेपछि यसको कारण बुझ्नको लागि यौन चिकित्सकहरू कहाँ जाने गर्नुहुन्छ। यौन चिकित्सकहरूले उहाँहरूलाई हर्मोनको कमी छ भनेर भन्छ अथवा हर्मोन त नर्मल नै छ, तर के गर्ने हो भन्ने कुरा नबुझेर उसले विभिन्न खालका तत्काल काम गर्ने औषधिहरू दिन थाल्छ। तर त्यसले पनि काम गर्दैन अथवा कहिलेकाहीँ काम गरिहाले पनि त्यो औषधि लामो समयसम्म काम गर्न सफल हुँदैन र तपाईँले फेरि निराश हुनुपर्ने स्थिति आउँछ। तपाईँहरूले कुनै पनि व्यक्तिको हावभाव, उसको आकर्षक प्रस्तुति, उसको कुरा गर्ने तरिका, मिलाएर लुगा लाउने बानी अथवा उसको व्यक्तित्वका विभिन्न पाटोबाट अत्यन्त आकर्षित भएको महसुस गर्नुभएको छ। त्यस्तो आकर्षण कहिलेकाहीँ त ओहो कति राम्रो मान्छे रहेछ, कस्तो राम्रो व्यक्तित्व भएको मान्छे रहेछ भन्नेसम्म मात्रै सीमित हुन्छ भने कतिपय अवस्थाहरूमा त्यस्तो व्यक्तिको गतिविधिले अथवा त्यस्तो व्यक्तिको प्रस्तुतिले आफ्नो यौनाङ्गसम्मै एक किसिमको काउकुती लगाएको महसुस गर्नुहुन्छ। त्यस्तो महसुस तपाईँहरू हालसाल गर्न छोड्नु भएको छ। कुनै व्यक्ति मन त पर्छ, कुनै पुरुष वा स्त्री विपरीत लिङ्गीलाई आकर्षक लाग्न त सक्छ, तर यौन उत्तेजना भने हुँदैन। यौनाङ्गसम्म जुन किसिमको झट्का पहिले दिन्थ्यो, करेन्ट पहिले दिन्थ्यो, त्यस्तो अहिले भइरहेको छैन। यो एउटा ठुलो प्रश्न हो। अघि नै मैले जुन चर्चा गरेँ नि, काखीको गन्ध पनि कुनै अपरिचित व्यक्ति अथवा तपाईँलाई मन नपरेको व्यक्तिको तपाईँलाई गनाउन सक्छ, तर आफूले यौन चाहना राखेको अथवा आफू आकर्षित भएको व्यक्तिको काखीको गन्ध नै आफूलाई बास्ना जस्तो लाग्न सक्छ। कसैले सिगरेट खाएको मुखले तपाईँसँग बोल्यो अथवा रक्सी खाएको बेलामा तपाईँसँग बोल्यो अथवा कुनै पनि उसको सासमा एक किसिमको गन्ध छ भने त्यो गन्ध तपाईँलाई दुर्गन्ध लाग्न सक्छ, तर त्यस्तै गन्ध तपाईँको पति वा पत्नी अथवा तपाईँको मन परेको पार्टनरको मुखबाट आयो, काखीबाट आयो वा शरीरका अन्य भागहरूबाट त्यस्तो गन्ध आयो भनेदेखि तपाईँलाई त्यो दुर्गन्ध होइन सुगन्ध लाग्न सक्छ र त्यसले तपाईँलाई एक किसिमको अत्यन्त उत्तेजक मनमोहक स्थिति पैदा गरे जस्तो महसुस हुन सक्छ। पहिले तपाईँलाई सुगन्ध लाग्ने गरेको कुनै पनि यौन आकर्षण पैदा गर्ने गन्ध वस्तुले तपाईँलाई छोइरहेको हुँदैन, तपाईँलाई त्यसको चेतना नै बोधो भएर जान्छ। तपाईँको मस्तिष्कमा त्यो व्यक्ति, त्यसको गतिविधि राम्रै लागे पनि, अरू बेला त्यसको माया लाग्ने गरे पनि, अरू बेला साथी जस्तो मित्रवत व्यवहार गर्न मन लाग्ने गरे पनि बिछ्यौनामा उसँग तपाईँ सहज महसुस गर्नुहुन्न। इच्छा उत्पन्न भएर पनि तपाईँको शरीरले साथ दिँदैन भने किन यस्तो हुन्छ त? हामीले हर्मोनको बारेमा त धेरै चर्चा गरेका छौँ, तर हर्मोनको कारणले मात्रै पनि यस्तो नभइरहेको हुनसक्छ। कहिलेकाहीँ हर्मोन जाँच्दाखेरि हर्मोनको मात्रा नर्मल छ है भनेर चिकित्सकले भन्नुहुन्छ, कहिलेकाहीँ हर्मोनको मात्रा नर्मल छैन भनेर पहिले भने पनि उपचार गर्दै गएपछि हर्मोनको मात्रा नर्मलमा आएको भनेर जाँच्दाखेरि पत्ता लाग्छ। कहिलेकाहीँ हर्मोन पहिले जस्तो थियो, जतिसुकै उपचार गरे पनि, जतिसुकै खानेकुरा र आनी बानीमा सुधार ल्याए पनि त्यसमा पटक्कै सुधार आएन, त्यसको मात्रा बढ्दै बढेन भन्ने पनि पत्ता लाग्न सक्छ। अनि हामी छक्क पर्छौँ। हामी मात्र होइन, यदि अनुभव कम भएको कुनै पनि चिकित्सक छ भनेदेखि सबै छक्क पर्नुपर्ने अवस्था आउँछ। किन संसारमा अरू व्यक्तिलाई लागू भइरहेको नियम यो व्यक्तिलाई लागू हुँदैन त? किन उसले हर्मोनको प्रभावबाट बाहिर गएर उसको शरीरले आफ्नो प्रतिक्रिया देखाइरहेको छ? हर्मोन थ्योरी यो व्यक्तिमा किन काम लागिरहेको छैन भन्ने बारेमा चिकित्सकहरू पनि कहिलेकाहीँ छक्क पर्ने गर्छन्। यस्तो कुराको अनुसन्धान गर्नको लागि फेरि रिसर्चरहरू अर्थात् त्यस्ता वैज्ञानिकहरू जो अनुसन्धान गरि नै रहन्छन् र नयाँ नयाँ कुराहरू पत्ता लगाउन उनीहरू अग्रसर भइरहन्छन्। एउटा रहस्य खोलेपछि फेरि अर्को रहस्यको ढोका फेरि सँगसँगै खुल्छ। त्यो रहस्य मात्रै अन्तिम सत्य रहेनछ है जुन हामीले भर्खर पत्ता लगायौँ भन्ने कुराले उनीहरूलाई अर्को कुरा खोज्नलाई प्रेरित गरिरहेको हुन्छ र उनीहरू त्यसपछि त्यसको पनि रहस्य के हो त भनेर त्यो ढोका खोल्नको लागि कार्य गरिरहेका हुन्छन्। हो, यस्तै कार्य अहिले वैज्ञानिकहरू हर्मोनको रोलभन्दा पनि पर गएर के कुनै यस्तो तत्त्व छ जसले मानिसको यौन व्यवहारलाई प्रभावित गर्न सक्छ, यौन व्यवहार मात्र होइन अन्य उसका व्यवहारहरूलाई पनि प्रभावित गर्न सक्छ, जुन कुरा हामीले हर्मोनले मात्रै गर्छ भन्ने यसअघि ठानेका थियौँ भनेर खोजी गर्दाखेरि फेनोर्मेन भन्ने एक थरीका तत्त्वहरू उनीहरूको खोजीमा परेका छन् र अहिले फेनोर्मेनको बारेमा प्रशस्त अध्ययन भइरहेको छ। म तपाईँहरूलाई बेला बेलामा समयभन्दा अगाडि बताए जस्तो गरेर कतिपय कुराहरू बताइरहेको हुन्छु र यो कुराको बारेमा मान्छेहरूले विश्वास नगरेर अथवा त्यसको उहाँहरूको अध्ययन नपुगेको कारणले उहाँहरू मसँग कमेन्ट बक्समा विभिन्न किसिमले सोधिरहनु भएको हुन्छ। जस्तो मैले लिङ्गको आकारले पनि छोरा वा छोरी पाउने कुरालाई प्रभावित गर्न सक्छ, लिङ्गको आकार लामो भयो भनेदेखि त्यहाँबाट निस्किएको वीर्यले छिटै स्त्रीको अन्डालाई निषेचन गर्न सक्छ र छोरा हुने सम्भावना बढी हुन्छ भनेर वैज्ञानिकहरूले अहिले रिसर्च गर्दै गरेको कुरालाई तपाईँहरू समक्ष प्रस्तुत गरेको थिएँ। त्यो भनेको त्यो एउटा मात्रै कारणले गर्दाखेरि छोरा वा छोरी हुन्छ भनेर छोटो लिङ्ग भएको व्यक्तिबाट पनि छोरा भएको र लामो लिङ्ग भएको व्यक्तिबाट पनि छोरी भएको कुरालाई नजरअन्दाज गरेर भन्न खोजेको होइन। एउटा यो कारण पनि छोरा हुनको लागि अथवा छोरी हुनको लागि सक्रिय भएको हुनसक्छ भन्ने विषयमा तपाईँहरूको ज्ञानलाई समृद्ध गर्नको लागि, तपाईँहरूको बुझाइलाई अझ प्रखर पार्नको लागि भनेको कुरा हो। कुनै पनि कुराको बारेमा अन्तिम टुङ्गो नलागेसम्म त्यसलाई व्यक्त गर्नु हुँदैन भन्ने एक किसिमको धारणा छ भने मेरो धारणा चाहिँ तपाईँहरूलाई जति सक्दो अहिले संसारको नलेज कहाँ पुगेको छ, के पत्ता लगाउनको लागि उनीहरू प्रयासरत छन् र भोलि त्यसको परिणाम आएपछि म तपाईँहरूलाई त्यसबारेमा फेरि बताउँछु भनेर मैले धेरै विषयहरू प्रस्तुत गरिरहेको हुन्छु। अब यो गन्थनलाई छोडेर फेरि म आफ्नो मूल विषयमा आउँछु। फेनेरमोन भनेका तत्त्वहरू के हुन् त? फेनेरमोन भन्ने तत्त्व पनि एक किसिमको केमिकल तत्त्व नै हो। यो केमिकल तत्त्व बाहिर संसारमा हुने रासायनिक जस्तो होइन, जीवाणुहरूकै, जीवित जनावरहरूकै शरीरबाट निस्किने गरेका विभिन्न रासायनिक तत्त्वहरूलाई फेनेरमोन भनेर पहिचान गरिएको छ। ती फेनेरमोनहरू जनावरहरूमा, अर्थात् मान्छे पनि एउटा जनावर हो, तर मान्छे बाहेकका जनावरहरूमा अझ बढी सक्रिय हुने गरेको पाइन्छ। जस्तो कुकुर भयो नि त, एउटा उदाहरण हामी लिउँ। कुकुरले सुँघेरै को आफ्नो मित्र हो, को आफ्नो शत्रु हो, अथवा को आफूमाथि आक्रमण गर्ने अथवा आफूसँग जुझ्ने हिसाबले आइरहेको छ, त्यसको सुरक्षाको लागि आफू कति अगाडि जानुहुन्छ र कहिले पछाडि सर्नुपर्छ भन्ने निर्धारण गर्छ। माया गर्ने व्यक्तिसँग ऊ लुटपुटिन पनि जान्छ। एकचोटि आफ्नो वरिपरि आएर आफूलाई माया गरेको अथवा समय बिताएको व्यक्तिलाई उसले जीवनभरि चिन्न छोड्दैन भनेर भनिन्छ। अर्थात् कुकुरले अरूको गन्ध एकचोटि सुँघेपछि जीवनभर उसले बिर्सिँदैन। यस्तै माउरीहरूमा पनि यो सिद्धान्त लागू हुन्छ। जस्तो कुनै रानी माउरी छ भनेदेखि त्यसले आफू गर्भवती हुनको लागि अरू माउरीहरूसँग सूचनाहरू आदान प्रदान गर्छ र आफू गर्भधारण गरेको बेलामा अरू माउरी, अरू पोथी माउरीहरूलाई उसले गर्भधारण गर्न नसक्ने अवस्था सिर्जना गर्छ र त्यसको लागि उसले एक किसिमको केमिकल रिलिज गर्छ भनेर भन्ने गरिन्छ। कमिलाले कुनै खानेकुरा छ भनेदेखि तपाईँले लहरै कमिलाहरू एउटै बाटोतिर लर्को लागेर त्यो खानासम्म पुगिरहेको देख्नुहुन्छ नि। त्यसको लागि कसरी उनीहरूले त्यो खानाको बाटो पत्ता लगाउँछन् त भन्दाखेरि उनीहरूले एक किसिमको केमिकल रिलिज गर्छन्। त्यो रिलिज गरेको केमिकलको कारणले गर्दाखेरि अर्को आफ्नै जातिको कमिलाहरूसँग एक किसिमको सन्देश प्रवाह हुन्छ र त्यो सन्देशले गर्दाखेरि उनीहरू लर्को लागेर एउटै बाटोबाट त्यो खानासम्म पुग्छन् भनेर भन्ने गरिन्छ। अब मानिसहरूमा फेनेरमोनको प्रभाव के हुन्छ त भन्ने बारेमा भर्खरै मात्रै अध्ययन सुरु भएको छ। फेनेरमोनको पुरै प्रभाव मान्छेमा हुन्छ कि हुँदैन भन्ने बारेमा अहिले पनि विभिन्न वैज्ञानिकहरूको फरक फरक राय छ। अर्थात् यसको पुरै अनुसन्धान नभइसकेको कारणले गर्दाखेरि यसबारेमा ठ्याक्कै तथ्य यस्तै हो भन्न सकिँदैन। तर पनि कुनै बच्चा रोयो भनेदेखि आमाको दुधको ग्रन्थीबाट अर्थात् दुधबाट दुध झर्न थाल्छ। बच्चा भोकाएर रोएको कारणले गर्दाखेरि आमाको दुध निस्किन्छ भने आमाको दुध निस्किएको थाहा पाएर बच्चा अझ दुध चुस्नको लागि लालायित हुन्छ। कतिपय व्यक्तिहरूलाई हामी त्यसलाई पिट्छौँ, कुट्छौँ अथवा रिसाएर उसमाथि रियाक्सन प्रकट गर्छौँ भनेर ऊ समक्ष पुगेका हुन्छौँ।
उसको गतिविधि हामीलाई मन परेको हुँदैन वा हामीलाई उसले हानि हुने काम गरिरहेको छ भन्ने हामीलाई थाहा पाएर हामीलाई प्रचण्ड रिस उठेको हुन्छ। तर ऊ हाम्रो अगाडि रोइदियो भनेदेखि हाम्रो रिस सर्ल्याङ सुर्लुङ घटेर जान्छ। हामी उसलाई कुट्न भनेर गएका छौँ भने गाली मात्र गर्न पुग्छौँ, गाली गर्छौँ भनेर गएका छौँ भनेदेखि व्यङ्ग्य मात्रै हान्ने अवस्थामा पुग्छौँ। त्यस्तो किन हुन्छ भनेदेखि त्यो मानिसको केमिकलहरू आँसुमा पनि निस्केका हुन्छन्, दुधमा पनि निस्केका हुन्छन्। यस्तै अघि नै मैले भने नि, यौन सम्पर्कको लागि काखीको जुन बास्ना सुँघेर तपाईँलाई आनन्द लाग्थ्यो, अहिले त्यो बास्ना सुँघेर आनन्द लाग्दैन भन्ने कुरा फेनेरमोनको प्रभाव त्यहाँ पनि देखिन्छ। त्यस्तै कसैको ओछ्यानमा उपस्थितिको गन्ध पाएर मात्रै, उसको शरीरको गन्धले मात्रै बास्ना आए जस्तो महसुस गराएर यौन उत्तेजना पैदा गर्थ्यो, अब पैदा हुँदैन भन्ने जुन मैले भने नि, हो त्यो कुरा पनि फेनेरमोनको प्रभावले हो भनेर वैज्ञानिकहरूले अध्ययन गर्न थालेका छन्। जनावरहरूको नाकमा यस्तो खालको अलग्गै केन्द्र हुन्छ जसले सामान्य गन्धभन्दा आफ्नो भावनात्मक प्रभावलाई फरक ढङ्गले प्रस्तुत गर्ने गन्ध अर्कै नाकको अर्कै केन्द्रबाट सुँघ्छ अथवा महसुस गर्छ। तर मान्छेमा यस्तो अलग्गै केन्द्र अर्थात् अन्य गन्धहरू एउटा भागबाट सुँघ्ने र फेनेरमोनको गन्ध अथवा फेनेरमोनको चेतना अर्को भागबाट सुन्ने केन्द्र हुन्छ भनेर अहिलेसम्म प्रमाणित भएको छैन। तर मान्छे पनि अन्य व्यक्तिको शरीरबाट बाहिर आएका प्रत्यक्ष रूपमा हर्मोन जस्तो रगतमै प्रवाहित भएर काम नगर्ने, तर अर्को व्यक्तिको यौन व्यवहारलाई र अर्को व्यक्तिका अन्य व्यवहारहरूलाई प्रभावित गर्ने विभिन्न किसिमका रासायनिकहरूबाट प्रभावित हुन्छ। खास गरी समलिङ्गी महिलाहरू एक अर्कासँग आफ्नो किसिमको यौन जीवन बिताउँदै सँगसँगै लिभ-इनमा बस्ने गरेका हुन्छन्। एउटा अत्यन्त मजाको कुरा के पत्ता लगाएका छन् वैज्ञानिकहरूले भने बिस्तारै यसरी सँगै बस्ने महिलाहरूको महिनावारी पनि सँगसँगै हुन थाल्छ, लगभग लगभग एउटै समयमा हुन थाल्छ। किन यस्तो हुन्छ त भन्ने कुराबाट यो फेनेरमोनको अध्ययनको कुरा पनि यतिले मात्र त होइन, तर अन्य मानिसका व्यवहारहरू लगायत यस्तो खालको फेनेरमोनको असर हो कि भनेर पनि वैज्ञानिकहरू यो अध्ययन गर्नको लागि अगाडि बढेका हुन् भनेर भन्ने गरिन्छ। फेनेरमोन बारेमा अरू जे जे जानकारीहरू आउँदा दिनहरूमा प्राप्त हुँदै जान्छन्, म तपाईँहरूलाई त्यसको बारेमा बताउनेछु। अहिलेलाई यति, फेरि अर्को भिडियोमा भेटौँला।